हेलो एभ्रिवान, नमस्ते। I'm Suman Gharti. Welcome back to new video. आज म चाहिँ यो शेर्माथाङ गाउँको माथिपट्टि आएको छु। यो गाउँमा हेर्नुहोस्, यहाँनिर यसरी यो स्तूप बनाउन लाउनु भएको रहेछ, यो जङ्गल फाँडेर। अनि यहाँ चाहिँ कतिवटा स्तूप, एउटा, दुईवटा, कतिवटा स्तूप बनाउनु चाहिँ थाहा छैन, तर स्तूप चाहिँ आठवटा हुन्छ। आठवटा स्तूप मध्ये पनि एउटा होला। यहाँनिर लाइनसित बनाउनुहुन्छ होला सायद। यहाँनिर एउटा चाहिँ स्टार्ट गर्नु भइसकेको रहेछ। अनि उतापट्टि प्लटिङ गरेर जगहरू खन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यसरी लामो बनाउनु भएको रहेछ। अहिले चाहिँ यो भर्खरै सुरुवात हुँदैछ। अनि अहिले चाहिँ म ठ्याक्क यहाँ माथि आएको छु। तलबाट हिँड्दै हिँड्दै हेर्नुहोस्, कच्ची रोड थियो। कच्ची रोडबाट आउँदा आउँदा मैले भिडियो खिचिनँ, अलि हल्का कलमा बोल्दै आएको थिएँ कि, त्यसैले म भिडियो खिच्न पाइनँ। हेर्नुहोस्, तलपट्टि गाउँ छ, अनि उतापट्टि यो स्कुल हो त्यो। के भन्छ, याङ्रीमा स्कुल हो कि? याङ्रीमा स्कुल होला। मैले हिजो अस्ति भिडियोमा चाहिँ मैले लाङटाङ भनेको थिएँ, सरी, त्यो लाङटाङ होइन, याङ्रीमा स्कुल होला सायद है। मैले पनि नाम बिर्सिसक्यो। त्यो स्कुलबाट पारिपट्टि हिमाल छ, दामी देख्छ। अहिले चाहिँ बादल आइसक्यो। अघि बिहान चाहिँ एकदम क्लियर भएको थियो। बिहान मैले खिचिनँ, किनभने धेरै भिडियो हुन्छ भनेर मैले खिचिनँ। अहिले चाहिँ यो नयाँ ठाउँमा हो। यो चाहिँ अहिले बन्दै गरेको छ, हेर्नुहोस् है, स्तूप बन्दै गरेको छ। अहिले चाहिँ भर्खर सुरुवात। यहाँनिर लुङदर दर्चा पनि गाड्नु भएको छ। अनि यो हेर्नुहोस्, यो जङ्गल फाँडेर, अनि यति जङ्गल फाँड्नको लागि धेरै टाइम लाग्छ। हेर्नुहोस्, यहाँनिर स्युक्पा बाल्नु भएको छ। यी यसरी यो उ गरेर अनि स्युक्पा बाल्ने ठाउँ। यो चाहिँ यही बास्ना आउँछ कि स्युक्पा हो गाइस, यो एकदम खतरा बास्ना आउँछ। हेर्नुहोस्, त्यो पनि स्युक्पा हो, यो पनि, यो पनि, यो पनि स्युक्पा हो। यहाँतिर स्युक्पा रोप्नु पर्दैन कि, आफै उम्रिन्छ कि। यहाँतिर स्युक्पाको रुखहरू धेरै छ, रोप्नै पर्दैन। अब तराईतिर भयो भने त रोप्नुपर्छ नि त। यिनीहरू तराई, यिनीहरू जाडोमा उम्रिने ठाउँ हो कि यो। यिनीहरूलाई चाहिँ जाडो फाप्छ कि। अनि गर्मी ठाउँमा चाहिँ त्यो अर्कै खाले त्यो नर्सरीबाट लगेर चाहिँ रोप्नुपर्छ स्युक्पाहरू। हेर्नुहोस्, यहाँनिर यो स्तूप छ्योर्तेन बनाउनुको लागि इँटा ल्याउनु भएको छ। हेर्नुहोस्, यहाँ चाहिँ काम गर्ने मान्छेहरू बस्नुहुन्छ, आराम गर्ने ठाउँ। हेर्नुहोस्, थाहा छैन यो एउटा मात्रै स्तूप बनाउने हो कि यहाँनिर अझै पनि बनाउनुहुन्छ थाहा छैन, तर सुरुवातमा चाहिँ एउटा बनाउनु भएको रहेछ। यहाँनिर अझै यहाँ प्लटिङ गर्दै हुनुहुन्छ। अनि यो पुरै उ गर्नुपर्छ, डोजर ल्याएर खन्नुपर्छ। यो टाइम लाग्छ यो बनाउन, खन्नको लागि, प्लटिङ गर्नको लागि। हेर्नुहोस्, यहाँदेखि उतापट्टि खन्नु भएको छैन, यो धेरै टाइम लाग्छ। हेर्नुहोस्, यति उ गर्नको लागि धेरै समय लाग्यो होला। डोजर ल्याएर उ गर्नुपर्ने हुन्छ। मान्छेले खनेर त यो साध्यै छैन, यति ठुलो खन्नको लागि धेरै समय लाग्छ। मान्छेले चाहिँ यो डोजरै लाउनु पर्ने हुन्छ यहाँनिर। मलाई लाग्छ पछि पछि पनि उतापट्टि बनाउनु छ जस्तो लाग्दैछ, तर त्यहाँदेखि चाहिँ बार लगाएको रहेछ कि थाहा छैन। यो कसैको जग्गा हो कि के होला थाहा छैन, यो कसरी के गर्नुभएको हो, कसैको जग्गा नै होला है। अनि यसरी यहाँनिर प्लटिङ गरेर अहिले यहाँ भर्खरै एउटा स्तूप बन्दैछ, सुरुवात हुँदैछ भनौँ न। अर्कोचोटि आउँदाखेरि यो कम्प्लिट हुन्छ होला, हुन्छ सायद है। कम्प्लिट भएपछि चाहिँ यहाँ दामी हुन्छ। अनि यहाँनिर गार्डनहरू बनाएपछि अनि यहाँनिर पनि मान्छेहरू दर्शन गर्न आउनुहुन्छ। एउटा घुम्ने ठाउँ हुन्छ, रमाइलो ठाउँ हुन्छ। शेर्माथाङदेखि माथि फेरि स्तूप घुम्नु जाऊँ भन्दाखेरि छुट्टै एउटा हुन्छ दामी। अनि हेर्नुहोस्, यहाँनिर उयो काँडाको ऊ छ नि, बार लगाएको रहेछ कि, पक्कै नि यो यसको एरिया होला। यसको एरिया यसरी उ गर्नुभएको रहेछ, बार लाउनु भएको रहेछ है। यहाँदेखि पनि, यहाँदेखि प्लटिङ गर्नुभएको छ। यी हेर्नुहोस्, यस्तो रहेको छ। अनि यो सबै तलदेखि ल्याउनुपर्छ, यो गिट्टी, यो बालुवा है। हेर्नुहोस्, यसलाई बनाउँदै, अहिले भर्खरै बन्दैछ भनौँ न। अब कति टाइम लाग्ने हो, यो चाहिँ थाहा छैन। अनि यो स्तूप बनेपछि दामी देख्छ। अनि यो जङ्गलमा के के पाइन्छ भने स्युक्पाको रुख पाइन्छ धेरै जस्तो। अनि यो निङ्गालो धेरै पाउँछ। निङ्गालो त जताततै निङ्गालो मात्रै छ यतिर हेर्नुहोस् है। निङ्गालोको रुखहरू भित्रभित्र के, निङ्गालोको रुख कति धेरै छ कि, निङ्गालोको निङ्गालोको रुख छ। त्यहाँदेखि यो स्युक्पा है, रोप्नै पर्दैन, यो स्युक्पा हो। अनि लाली गुराँस पनि पाउँछ। लाली गुराँस फुलिसकेर पनि सुकिसक्यो। जुन मैले हजुरहरूलाई लाली गुराँस फुल्ने समयमा म यहाँ आएर लाली गुराँसको भिडियो खिच्न पाइनँ, किनभने त्यति बेला म अर्कै ठाउँमा गएको थिएँ, जुन त्यो ठाउँमा लाली गुराँस फुल्ने ठाउँै होइन, त्यो ठाउँमा पुगेको थिएँ। त्यसैले त्यति बेला म कहाँ थिएँ भने, म कहाँ थिएँ, चितवनमा थिएँ कि, चितवन हेटौँडातिर थिएँ। हेटौँडा त्यस्तो तराईहरूमा चाहिँ लाली गुराँस त्यस्तो रुखै हुँदैन। तर यतापट्टि आउनुपर्छ। यो कहाँनिर भने यो सिन्धुपाल्चोक हो। यो सिन्धुपाल्चोक गाउँमा यो माथि माथि यो लेकतिर, यो लेकको लाली गुराँस फेरि कलर अर्कै हुन्छ, पिङ्क कलरको, रातो कलरको, कस्तो कस्तो कलरको हुन्छ, सेतो कलरको पनि हुन्छ यहाँनिर लाली गुराँस। अनि हेर्नुहोस्, यो पनि लाली गुराँसको रुख हो। अनि ऊ त्यहाँ पनि लाली गुराँसको रुख छ, अनि यहाँ पनि लाली गुराँसको रुख छ, अनि यहाँ मुनि पनि लाली गुराँसको रुखै रुख छ। यो चाहिँ के को रुख भने कटुसको रुख हो, कटुस। अनि चिलाउनेको रुख चाहिँ त्यति देख्न सकिँदैन हामीले यहाँतिर। हेर्नुहोस्, म यतापट्टि जान्छु हजुरहरूलाई, यतापट्टि पनि डाँडा जस्तो छ होला। हेर्नुहोस्, बाटो रहेछ कि, पहिला पहिला मान्छे हिँड्नु भएको बाटो रहेछ। धेरै टाढा छ, म जाँदिनँ, किनभने जङ्गलै जङ्गल छ। यो जङ्गल पहिला मान्छे हिँड्ने बाटो रहेछ कि, मान्छेले धेरै हिँडेर अनि यो बाटो भएको। हेर्नुहोस् यतापट्टि, म यतापट्टि आएँ, यतापट्टि आएँ। हेर्नुहोस्, यो लाली गुराँसको रुख सानसानो। ए हेर्नुहोस्, यो पनि यो के को रुख हो मलाई थाहा छैन, नाम थाहा छैन। यहाँ के रहेछ, पानी ट्याङ्की रहेछ, पुरानो पानी ट्याङ्की बनाउनु भएको रहेछ यहाँनिर। हेर्नुहोस्, पानी ट्याङ्की रहेछ। ए यहाँबाट पानीको आवाज आइरहेछ सैँ भन्ने। ल हेर्नुहोस्, ए तलपट्टि जुन लग्नु भएको थियो, यही रहेछ, यही घाँस रहेछ। यसको गेट बनाउन क्या दामी सुहाउने रहेछ यो गेट। हेर्नुहोस्, यो घाँस यो पानीमा हाल्यो भने फेरि हरियो हुन्छ गाइस। हेर्नुहोस्, यो काठमाडौँमा लाने कसरी यसलाई पानीमा हालेर लग्यो भने हरियो हुन्छ यो घाँस चाहिँ। हेर्नुहोस्, यहाँनिर लाली गुराँसको रुखै रुख रहेछ। यी अब यहाँदेखि म उता जाँदिनँ। यी ल हेर्नुहोस्, यो लाली गुराँसको रुख, लाली गुराँसको रुख हो यो। ल हेर्नुहोस्, यी यस्तो रहेको छ लाली गुराँसको रुख। अनि यो सब कटुसको रुखहरू हो, यो कटुसको रुख, कटुसको रुख। अब यहाँदेखि म उता जाँदिनँ, जता गएँ नि यो जङ्गलै जङ्गल, ठुलो जङ्गल छ। म पहिले गइसकेको छु यो जङ्गलमा, त्यति बेला मैले भिडियो बनाइनँ जाँदाखेरि। अहिले म यो जङ्गलमा आएर हजुरहरूलाई मैले भिडियो देखाइरहेको छु। यहाँदेखि म फर्किँदैछु, हेर्नुहोस्। हेर्नुहोस्, यो न्युरो हो कि होइन म चेक गर्छु यता बास्ना। खै यो न्युरो होइन जस्तो, मलाई न्युरो चिन्नै मुस्किल भयो, चिन्नै गाह्रो। तलबाट बाटो रहेछ, म यताबाट जान्छु, किनभने त्यो रोडबाटै निस्किने हो म है। तर यहाँबाट गए पनि तल रोडमा निस्किन्छ जस्तो लाग्दैछ। यो तलपट्टि रोड खन्नु भएको छ नि त, त्यसैले। आहा, हेर्नुहोस्, यस्तो यस्तो रहेको छ यो जङ्गलको बाटो। यो जङ्गलको बाटो यस्तो रहेको छ है। अघिको ठाउँमा म आइपुग्यो। अब यहाँदेखि म तल फर्किँदैछु। अर्कोचोटि आउँदाखेरि पक्कै पनि यो स्तूपा कम्प्लिट हुन्छ भन्ने आशा राखेको छु। अनि यो स्तूपा कम्प्लिट भइसकेपछि यहाँनिर छेउछेउमा फुलहरू अनि गार्डनहरू बनाइदिएपछि, घुम्ने ठाउँ बनाइदिएपछि दामी हुन्छ। यो गाउँमा घुमेर अनि यो स्तूपा पनि घुम्न आउनको लागि एकदम दामी। अनि पर्यटनहरूलाई, जुन टुरिस्टहरूलाई यहाँ घुम्नको लागि पनि छुट्टै एउटा घुम्ने एउटा केन्द्रबिन्दु हुन्छ। त्यहाँदेखि उतापट्टि हिमालहरू देखिन्छ, तलपट्टि हिमाल देखिन्छ। अनि धेरैभन्दा धेरै टुरिस्टहरू आउने, धेरै टुरिस्टहरूलाई लोभ्याउँछ कि, आउनको लागि लोभ्याउँछ नि त, धेरै यस्तो घुम्ने ठाउँहरू बनायो भने। म फर्किँदैछु है गाइस। हेर्नुहोस्, यो कच्ची रोड यसरी बनाउनु भएको छ। अनि यो कच्ची रोडमा चाहिँ ओह्रालो ओह्रालो छ कि, अनि यो पानी आउँदाखेरि चाहिँ भल बग्छ यो रोडबाट मजाले। म फर्किँदैछु। अघि आउँदाखेरि चाहिँ लास्ट स्याहाँ स्याहाँ भएको थियो है। अहिले चाहिँ म फर्किँदैछु मजाले।
हेर्नुहोस् यी। पुरै हो, डोजरले खनेर बनाएको हो। यहाँनिर ऊ टेन्ट लगाएर बस्नु भएको छ। यो टेन्टमा हिजो अस्ति पानी आउँदाखेरि चाहिँ भित्र त छिरेन टेन्टभित्र। गाइस, यो न्युरो जस्तै, घाँसलाई पनि न्युरो जस्तै लाग्छ मलाई। हेर्नुहोस्, न्युरो जस्तै छ, सबै न्युरो जस्तै उम्रिरहेको छ है घाँसहरू काटेर कि। यो न्युरो त मैले चिन्नै सकिनँ। यो चाहिँ तितेपाती हो गाइस, तितेपाती, तितेपाती हो यी, हेर्नुहोस्। ओके गाइस, यो भिडियोलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सब गरिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर जानु होला भन्न चाहन्छु। Bye bye, see you next video.